कोरोना हामीले सहज रूपमा ग्रहण गर्न सक्दा सामान्यभन्दा पनि सामान्य रोग हो, तर परिस्थितिलाई हाम्रै लापरवाहीले जब प्रतिकूल बनाउँछौँ योभन्दा खतरनाक रोग अर्को कुनै हुन सक्दैन। यो मेरो व्यक्तिगत अनुभव, मेरो परिवारभित्रका सदस्यहरूसँग गाँसिएको अनुभवलाई जोडेर म अहिले आफ्ना कुराहरू राख्न गइरहेको छु। सुरुवाती फेजमा कोरोना 3 देखि 6 दिन, 3, 4, 5, 6, कसैलाई 3 दिन, कसैलाई 4 दिन, कसैलाई 5 दिन, कसैलाई 6 दिन नाक या घाँटीको भागमा गएर बस्दो रहेछ। यो चिकित्सा विज्ञानले पनि यसलाई प्रमाणित गरेको छ र फोक्सोमा जानुभन्दा अगाडि कोरोना केही पनि होइन र हामीलाई केही भएको खासै ठुलो अनुभूति नहुन पनि सक्छ। यसको लक्षण 3 खाले देखियो। एउटा जिरो लक्षण अर्थात् लक्षण नै नदेखिकन कोरोना लाग्ने, अर्को माइल्ड लक्षण अर्थात् थोरै लक्षण देखिएर कोरोना लाग्ने र अर्को गम्भीर लक्षण जहाँ बिरामी निकै सिकिस्त हुने, निकै साह्रै हुने। र फेरि ज्वरो नै आउने त्यो पनि देखिएन, ज्वरो नआउने त्यो पनि देखिएन। फेरि त्यसपछि टाउको भारी हुने, कसैलाई कसैलाई ढाड दुख्ने, कसैलाई केही पनि नहुने र कसैलाई आँखा एकदम जोडसँग बिजाउने अथवा चिलाउने अथवा दुख्ने हुने, कसैलाई त्यो पनि नहुने या कसैलाई कम मात्रामा हुने। व्यक्तिको इम्युनिटी पावर, व्यक्तिको विल पावरको आधारमा, उसको निजी क्षमताको आधारमा कोरोनाले गर्ने आक्रमण र यसका लक्षणहरू नितान्त भिन्न भिन्न हुँदा रहेछन्। त्यसैले कतिपय व्यक्तिलाई त बिना लक्षण नै कोरोना लागि ओरी निको भइसकेको अवस्था हुँदो रहेछ र कतिपयलाई चाहिँ लक्षण नदेखिकन ऊ आइसियुमा लग्नुपर्ने र मृत्युकै मुखमा पुगेर जबरजस्ती फर्काउन सक्ने हो कि होइन भन्ने अवस्थामा पनि जानुपर्ने रहेछ। यसरी फरक फरक लक्षणले आउने हुनाले यसले झुक्याउँछ मान्छेलाई। मान्छेले सुरुमा के सोच्छ, ए कोरोना हो कि भन्छ, फेरि केही भएको छैन भन्छ, लापरवाह गर्छ। त्यसले गर्दाखेरि उसको लापरवाहीले उसलाई हानि गर्छ। यसरी कोरोनाले झुक्याउने हुनाले सबभन्दा पहिलो चाहिँ म अनुरोध के गर्छु समुदायलाई भने, कोरोना मलाई लागोस् या नलागोस् त्यो पार्टलाई तपाईँहरू छोडिदिनु। मात्रै के बुझ्नु भने आयुर्वेदिक पद्धतिको नियमित प्रयोग भनेको र हाम्रा घरेलु संसाधनको नियमित प्रयोग भनेको हाम्रा लागि, स्वास्थ्यका लागि, हाम्रो जीवनका लागि जरुरी कुरा हुन्। ती चिज हामीले सधैँ उपयोग गरे के फरक पर्छ? त्यो चिज उपयोग गर्दा हामीलाई न ठुलो आर्थिक भार पर्छ, न हामीलाई कुनै मानसिक तनाव हुन्छ। बरु ढुक्कसँग मलाई लागिहाल्यो भने पनि मैले दैनिक उपभोग गरिरहेका सरसामानहरूको कारणले, चिजबिजहरूको कारणले, जडीबुटीहरूको कारणले म मर्दिनँ, म बाँच्छु भन्ने एउटा मनोबल वृद्धि हुन्छ। त्यसैले म एउटै कुरा के भन्छु भने भयावह रूप जुन युरोप र अमेरिकामा देखियो, चाइनामा पनि धेरै ठुलो भयावह रूप देखिएको भन्ने सुनेका थियौँ, त्यो रूप नेपालमा पनि चाँडै आउँदैछ, सुरुवात भइसक्यो, धेरै मानिसहरू कोरोनाको शिकार भइसकेका छन् र त्यो जब त्यसको साँच्चीकैको प्रहार हामीमाथि पर्छ, हामीसँग त उनीहरूको जस्तो वेल इक्विप्ड अर्थात् पूर्ण क्षमताका न अस्पतालहरू छन्, न सुविधाहरू छन्, न केही छन्, केही नै छैन नि हामीसँग। अर्थात् राज्यले पनि हात उठाउनु बाहेक राज्यसँग अर्को विकल्प पनि छैन। हामीले राज्यलाई जतिसुकै गाली गरे पनि उसले 3 करोड नेपालीको उपचार गर्न सक्दै सक्दैन। यस्तो परिस्थितिमा हामी आफै बाँच्नु र आफै जोगिनु हाम्रो जीवन रक्षाको लागि सर्वोत्तम उपाय हो। त्यसैले म अनुरोध के गर्छु भने हामी वर्षभरि तातो पानी खान किन नसक्ने? हामीले अफिसमा, बजारमा, घरमा जहाँ हुँदा पनि एक भाँडो तातो पानी बोकेर जान किन नसक्ने? त्यसैले तातो भन्नाले पनि धेरै तातो होइन, मन तातो पनि होइन, बिचको तातो, ठिक्क तातो पानी चाहिँ हामीले हल्का तातो महसुस हुने खालको पानी चाहिँ हामीले नियमित सेवन गऱ्यौँ भने मेरो अनुभव र मेरो बुझाइमा 60% कोरोना तातो पानी आफैले ठिक पार्छ। अर्थात् त्यसको इफेक्टलाई, त्यसको असरलाई 60% न्यूनीकरण गर्ने काम तातो पानीले गर्छ भन्ने मैले यो बिचको अनुभवबाट प्राप्त गरेँ, ज्ञान प्राप्त गरेँ। यसबाहेक अब हामीसँग प्रकृतिले अथाह जडीबुटी र साधन सोधिदिएको छ। वास्तवमा हाम्रो त हावामै मेडिकेसन भएको कारणले पनि यो मासमा फैलिँदा पनि मान्छेहरू धेरै सिकिस्त नभएको हो। यो त के भने हाम्रो दैनिक आहार विहार र खानपानमा देखिने गलत आचरणको कारणले गर्दा हामीमध्ये कतिपय मानिसहरू सिरियस हुनुभएको छ र अर्को चाहिँ बिचरा निर्दोष भएर मलाई केही भएको छैन भन्ने अनुभूतिले गर्दा बर्बाद हुनुभएको छ। डराउनु त कोरोनाका लागि घातक छ, तर सावधान नहुनु चाहिँ महाघातक छ। त्यसैले हामीले दैनिक प्रयोग गर्ने जस्तो मरिच, मरिच हाम्रो खाद्यान्नमा सधैँ प्रयोग हुन्छ। हामीले दैनिक चिया पिउँदा मरिचको प्रयोग गर्छौँ, मसलाहरूमा मरिचको प्रयोग गर्छौँ। त्यसलाई हामीले कुनै न कुनै रूपमा पानीसँग मिश्रित गरेर, तातो पानीसँग मिश्रण गरेर पिउन सक्ने भयौँ। एउटा मरिचको उपयोग गर्न सक्ने भयौँ। अर्को टिमुर, जुन जति पनि पाइन्छ, टिमुरले पनि धेरै राम्रो काम गर्ने देखियो। केही लाग्दैन भने, अल्छी लाग्छ भने, भ्याइँदैन भने, बाहिर हिँडेको छ भने एक दाना मरिच र एक दाना टिमुर मुखमा हालेर नचपाइकन मुखमा खेलाइराख्ने, सुपारी चपाएर दुर्व्यसनी हुनुभन्दा मरिच र टिमुर चपाएर स्वस्थ हुनु धेरै राम्रो हो भन्ने ठानेर दुई चारवटा मरिच दुई चारवटा टिमुर बोकेर हिँड्दा केही पनि फरक पर्दैन। दोस्रो त्यो। तेस्रो खाने कपुर, जुन आरती गर्दा हामी बाल्छौँ या हामी अपुङ्गोमा हाल्छौँ, हो त्यो कपुर जसको बास्ना वैदिक सनातन कालदेखि नै हाम्रा लागि वरदानको रूपमा कपुर आएको अहिले आएर प्रमाणित भएको छ। र कपुरको बास्नाले नियमित लिने हो भने कोरोना लागेको छ भने पनि त्यो स्मेल जाने, गन्ध जाने, स्वाद जाने कामलाई चाहिँ त्यसले जोगाइदिँदो रहेछ। त्यसैले अनि त्यसले अलिकति श्वास प्रश्वासमा पनि सहजीकरण गरिदिने, अनि टाउको दुख्ने, नाक भारी हुने, बन्द हुने यो कुरालाई पनि कपुरले खुलाउँछ जस्तो मैले अनुभव गरेँ कपुरको प्रयोगबाट। मलाई अमेरिकामा एकजना मेरो दिदी मिना सुवेदीले त्यहाँको डाक्टरलाई सोधेर कपुर प्रयोग गर, धेरै हदसम्म ठिक हुन्छ भन्नुभएको छ। त्यसैले कपुरको नियमित प्रयोग हामी गर्न सक्छौँ। कोरोना नलागेको मान्छेले पनि कपुर सुँघ्दा के बिग्रिन्छ, कपुरको बास्ना लिँदा के बिग्रिन्छ? खाने कपुरको बास्ना नियमित लिने गरौँ। तेस्रो, बाफ लिँदाखेरि हामी चाइनिजहरूले सादा तातो पानीले बाफ लिएर कोरोना ठिक पारे, उनीहरूले ठिक पार्न 10 दिन लाग्यो होला, हामी 4 दिनमा ठिक किन नपार्ने? 10 दिनमा तातो पानी मात्रैले पनि 10 दिनमा कोरोना ठिक हुन्छ, पक्का हुन्छ। तर यदि 4 दिनमा 5 दिनमा ठिक गर्न हामीलाई मन छ भने हामीले त्यो तातो पानी तताउँदाखेरि त्यसमा ज्वानो हाल्न सक्छौँ, तुलसीको पात हाल्न सक्छौँ, त्यसपछि निमको पात हाल्न सक्छौँ। अहिले सिमालीको पनि पातको कुरो नयाँ आइरहेछ। तर सबैभन्दा बढी प्रभावकारी चिज चाहिँ असुरोको पात। असुरो जताततै पाइन्छ, तराई पहाड सबैतिर। असुरोलाई पहिचान गरेर त्यसको पात 3-4वटा पातलाई कुटेर हालेर त्यसको बाफ, पानीको बाफ लिने हो भने त्यसले मानिसमा भित्रसम्म जमेको कफलाई बाहिर निकालिदिँदो रहेछ। र कोरोनामा सुक्खा खोकी लाग्छ या खोकी नै लाग्दैन, तर कफ चाहिँ टन्नै जमेको हुँदो रहेछ छातीमा, घाँटीमा, त्यो सबै कफलाई बाहिर निकालिदिन्छ। धेरै पनि पर्दैन। मेरो बुझाइमा चाहिँ 72 घन्टादेखि लगभग 110 घन्टासम्मको अवधिमा त्यो लगातार असुरोको बाफ अथवा निम, असुरो, थोरै नुन अनि त्यसपछि गएर तुलसीको पात सहितको बाफ लिने हो भने त्यसले कोरोनालाई धेरै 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 हदसम्म राम्रो पार्ने रहेछ, अर्थात् हामीलाई स्वस्थ बनाउने रहेछ। मैले बताएका यी कुराहरू बाहेक हाम्रो दैनिक खानपानमा काँडा पानी बनाएर खाने, त्यसमा मरिचको प्रयोग, अदुवाको प्रयोग, बेसारको प्रयोग, त्यसपछि गएर ज्वानोको प्रयोग, यस्ता थुप्रो टिमुरको प्रयोग, यस्ता प्रयोगहरू हामीले नियमित गर्ने हो भने हाम्रा लागि कोरोना सामान्यभन्दा सामान्य काँडा बिजेको घाउभन्दा पनि कमजोर रोग हो। तर सबभन्दा खतरनाक, हाम्रा लागि खतरनाक र कोरोनाका लागि उर्वर मलिलो चिज भनेको चिसो चिज। यदि हामी फ्रिजमा राखेको चिज डाइरेक्ट सेवन गर्छौँ, चिसै खान्छौँ भने चाहिँ हामीलाई कोरोनाले 2 गुणा 3 गुणा छिटो असर गर्ने र आइसियुमा पुर्याउने, मृत्युको मुखमा पुर्याउने सम्भावना देखिएको छ। त्यसैले प्लिज म अनुरोध गर्छु सम्पूर्ण समुदायमा कि हामी कमसेकम जाडो अवधिभरि, है गर्मीको बेला त छोडिदिनु, जाडो अवधिभरि फ्रिजको चिज चाहिँ वर्जितै गरौँ। हामीले त्यसलाई नर्मल बनाएर खानै पर्ने हुँदा खाउँ, होइन भने त्यसलाई तातोसँग मिक्स गरेर या तातै बनाएर खाउँ। यदि नियमित तातोमा हामीले बस्ने हो अथवा टेम्परेचर उचित टेम्परेचरमा बस्ने हो भने र चिसो चिजलाई 100% 100% वर्जित गरिदिने हो भने हामीलाई कोरोनाले केही पनि गर्न सक्दैन। थाहा नपाइकन हामीलाई नेगेटिभ देखिन्छ र हामीले आफू छिटो निको भएर अरूलाई पनि सार्दैनौँ र त्यो म्यासेज अरूलाई पनि हामी दिँदै जान्छौँ, जसले गर्दा थप मानिसहरू पनि यो रोगको शिकार हुनुबाट बच्नुहुन्छ। अहिले वास्तवमा दर्दनाक र दुःखद अवस्था सोसाइटीमा आउनेवाला छ। समुदायमा भर्खरका टिन एजका 28 वर्ष, 30 वर्षका, 35 वर्षका, 50 वर्षका मानिसहरू बाँकी मरिरहेको अवस्था छ।
र त्यो क्रम सुरु भएको छ अहिले। कोरोनाबाट डराउने बित्तिकै हामी बर्बाद हुन्छौँ भन्ने कुरामा ध्यान दिन अनुरोध गर्दछु। म त कस्तो परिस्थितिमा कोरोनाको शिकार भएँ भने मलाई कोरोना लागेको तेस्रो दिन, प्रमाणित भएको तेस्रो दिन मेरा अति मिल्ने नजिकका मित्र दिना मण्डलज्यूको विराटनगरमा अचानक देहान्त भयो। उहाँ मभन्दा हेर्दा हट्टाकट्टा र स्वस्थ हुनुहुन्थ्यो। उहाँको जुन मृत्युको खबर मैले सुने, म 15 देखि 20 मिनटको लागि पुरै आत्तिएँ। त्यो आत्तिँदाखेरि मलाई के भयो भने मलाई पनि एकातिर माइल्ड सिम्टम्स बाँकी नै छ, नर्मल सामान्य लक्षणहरू जीवित छन् मेरो शरीरमा, अनि सामान्य नर्मल कन्डिसनको मानिस मरिसक्यो भनेर जब मैले सुने सामाजिक सञ्जालबाट, त्यसपछि म पुरै आत्तिएँ। त्यसपछि आत्तिएँ, तर त्यो त्यतिखेर परेको जुन आतिशलाई मैले निरन्तरता दिइनँ। मैले शोकलाई शक्तिमा बदल्नुपर्छ, उनको आत्माले शान्ति पाओस्, मैले चाहिँ जसरी भए पनि कोरोनासँग लड्नुपर्छ। र कोरोना रोगीलाई चाहिँ यो ठुलो रोग हो, त खतम भइस् गइहालिस् भन्ने साइकोलोजी पनि बनाइदिनु भएन। त्यो मनोविज्ञानबाट मुक्त राख्नु पर्यो। बाँकीले नियमित आहार विहारमा ध्यान दिने बित्तिकै कोरोना के पनि होइन, तँलाई केही हुँदैन, अलिअलि खोकी लाग्छ, छाती दुख्छ भने पनि तैँले जित्छस्, टेन्सनै नली भनेर उसलाई एकदम मोटिभेसन दिनुपर्ने पाटोमा एउटा छ। तर सामाजिक बहिष्कारदेखि लिएर हरेक किसिमका अफवाहहरू फैलाएर मान्छेलाई अझ शिथिल बनाइदिने हाम्रो जस्तो अशिक्षित संस्कार बोकेको समाजमा यति कुराको अपेक्षा परिवारको सदस्यबाट पनि पाउन गाह्रो देखियो। तर हामीले चाहिँ के गर्यौँ भने नियमित सरकारले निर्धारण गरेका, डब्लुएचओले निर्धारण गरेका आचार संहिताहरूलाई मास्कको अनिवार्य प्रयोग र डिस्टेन्स मेन्टेनको प्रयोग गर्दा एउटै घरभित्र बस्दा पनि कोरोना एकअर्कालाई सर्दैन भन्ने कुरा चाहिँ हामीले देख्यौँ। लापरवाहीमा मात्रै सर्ने हो यो, बिना लापरवाही एकै ठाउँ बस्ने मानिसहरूलाई पनि कोरोना सर्दैन भन्ने कुराको प्रमाणित भयो। र त्यो बिचमा हामीले के गर्यौँ भने तीन चारवटा कुरा मैले आफूलाई भुल्याउन, तनावहरू नआओस्, किन फेसबुक खोल्ने बित्तिकै हार्दिक श्रद्धाञ्जली पढ्न पर्ने परिहाल्ने, अब मुटु झसङ्ग हुने, चस्स हुने, अब मेरो पो पालो हो कि भन्ने डर लाग्ने, अब मभन्दा भर्खरको मान्छे गयो भनेर आफूले हेरिसकेपछि अब सेकेन्ड पालो मेरो भन्ने डर हुन्छ कि हुँदैन। तर त्यो सामाजिक सञ्जालमा मैले मनोरञ्जन, गजल, भजन, गीत, साहित्य, लेख यस्ता कुराहरूमा र विशेष गरी हास्य व्यङ्ग्य साहित्य जस्ता भिडियोहरू, अडियोहरू, यस्ता क्लिपहरू हेर्दै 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 बिताएँ। दोस्रो, साहित्यकर्मीमा साहित्यमा थोरै रुचि राख्ने विद्यार्थी भएको नाताले मैले केही लेख्ने ओर्ने अभ्यास पनि गरेँ, जसको कारणले गर्दा मेरो मन चाहिँ अर्कोतिर लाग्यो। र अर्को पाटो चाहिँ मैले जति पनि मलाई आफन्तहरूले फोन गर्नुभयो, उहाँहरूले ए तिमी जस्तो हिम्मतिलो मान्छेका लागि कोरोना के पनि होइन, सामान्य हो, तिमीले यमराजलाई त जित्छौ जाबो कोरोना भनेर मलाई उहाँहरूले एउटा मनोबल बढाइदिनु भयो। र यो वास्तवमा यो मोटिभेसन चाहिँ आइसोलेसन सेन्टरमा पाइन्छ कि पाइँदैन भन्ने कुरामा चाहिँ हामी पनि सचेत हुनुपर्यो। कसैलाई लागिहाल्यो भने पनि वर्ष अस्पताल जानै नदिने वातावरण बनाऊँ, यी घरेलु चिजहरूको प्रयोग गरौँ। यदि अस्पताल जाने परिस्थिति आयो भने पनि काउन्सिलर त्यहाँ पनि चाहिन्छ, अस्पतालले पनि त्यो व्यवस्था गरेर दिनको 10 मिनट 15 मिनट दुई टाइम काउन्सिलिङ गर्ने व्यवस्था चाहिँ बिरामीहरूलाई, बरु 4-5 जना बिरामीलाई डिस्टेन्स मेन्टेन गरेर आखिर ती पुरै लटेका पनि हुँदैनन्, कतिपय त स्वस्थ नै हुन्छन्, उनीहरूलाई एक ठाउँ राखेर भए पनि उनीहरूलाई काउन्सिलिङ गर्ने र सामान्य अवस्थाको राम्रो कुराको निको भएको सिरियस पेसेन्ट समेत ठाउँमा ठाउँमा हिँडेर घर गएको जस्ता खबरहरू उनीहरूलाई सुनाइदिने जस्ता काममा हामी लाग्नुपर्छ होला। त्यसो गर्दा उनीहरूको मनोबल बढ्छ र उनीहरूले छिटो जित्छन्। निको त एउटा फेजमा आफै हुन्छ, तर पनि छिटो जित्छन्। त्यसैले म यो कुरा पनि निवेदन गर्न चाहन्छु। मैले 14 दिनसम्म 15 दिनसम्म आइसोलेसनमा बस्दाखेरि आफूलाई रचनात्मक कुरामा इङ्गेज गर्न सकेको कारणले गर्दा, लेखेर पढेर हेरेर इङ्गेज गर्न सकेको कारणले गर्दा मलाई कम्पेरिटिभली तुलनात्मक रूपमा छिटो नै नेगेटिभ देखिएको, जबकि सुरुको आधी दिनको 2-3 दिनको लक्षणले त हुरुक्कै हुने गरी अप्ठ्यारो पारेको थियो, तर पछिल्लो चरणमा गएर छिटै नै रिकभर भएँ, चाँडै नै स्वस्थ भएँ र चाँडै नै नेगेटिभ देखिन म सफल भएँ। कुनै बेला हामी ठान्थ्यौँ ए त्यो युरोप अमेरिकाको रोग हो, चाइनाको रोग हो, हामी नेपालीलाई के लाग्छ भनेर त्यसरी अटेर गर्ने व्यक्तिभित्र म पनि पर्छु। तर आज आएर मैले के थाहा पाएँ, आफन्तको मृत्युको पीडा कति खतरनाक हुन्छ भन्ने कुरा आफू नमरी स्वर्ग देखिँदैन। त्यसैले प्लिज त्यो मृत्युको पीडा भोगेर अनि फोटोमा माला लगाउने या फेसबुकमा समवेदना र श्रद्धाञ्जलीका शब्द छपाउने हो भने लापरवाही गरेर हिँडौँ, होइन भने कमसेकम पनि मैले अहिले अनुरोध गरेका, उल्लेख गरेका यी सीमित कुराहरूलाई, दैनिक खानपानमा प्रयोग हुने कुराहरूलाई प्रयोग गरेर चिसोबाट बचिदिउँ र नियमित तातो पानीको मात्रै प्रयोग गर्छौँ भने हामीलाई कोरोना आयो कि गयो थाहा नपाइकन पनि सिद्धिन्छ। धेरै मानिसहरूको आफै निको हुन्छ, कोही पनि गाह्रो भएर हस्पिटल जानु पर्दैन, राज्यलाई गाली गर्नु पनि पर्दैन, पैसा पनि जोगिन्छ, परिवारमा पनि खुसियाली आउँछ। यही सन्देश दिनका लागि मैले यहाँहरू सम्पूर्णलाई आफ्नो कुरा राखेको छु र मनन गर्नुहोस् र आफू पनि बच्नुहोस् र अरूलाई पनि बचाउनुहोस्। र मलाई यो अवसर दिएकोमा पुनः एकपटक विराटनगरबाट सञ्चालित आवर विराटनगर भन्ने मिडियालाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु।